आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ म नारायणी थापाको तर्फबाट। दर्शकवृन्द, आज पनि हामी अर्को नयाँ श्रृङ्खला लिएर कृषि संवाद लिएर उपस्थित भएका छौँ र आज हामीलाई साथ दिँदै हुनुहुन्छ वरिष्ठ माटो विज्ञ डाक्टर यज्ञ गजाधर खड्का सर। स्वागत छ यहाँलाई।
नमस्ते। म चाहिँ नेपाल कृषि अनुसन्धान परिषदमा चाहिँ 37 सालदेखि कार्यरत थिएँ र सुरुमा चाहिँ मैले माटो विज्ञान महाशाखामा चाहिँ धेरै वर्ष काम गरेँ। त्यहाँ चाहिँ अनुसन्धान विश्लेषणका कामहरू भयो र त्यस पछाडि म चाहिँ बाली तथा बागवानी अनुसन्धान को निर्देशक पनि भएर मैले काम चलाएँ र त्यस पछाडि चाहिँ मैले चाहिँ यो 73बाट चाहिँ मैले अवकाश प्राप्त गरेको छु।
ए हजुर। जस्तो सर, आजभोलि चाहिँ दिनानुदिन क्लाइमेट चेन्ज अर्थात् वातावरण प्रदूषणले गर्दाखेरि चाहिँ कृषि उत्पादनमा चाहिँ ह्रास आइरहेको चाहिँ समस्या छ होइन? जस्तो यसले चाहिँ वातावरण प्रदूषणले चाहिँ माटोमा कस्तो असर पारिरहेको जस्तो लाग्छ यहाँलाई?
अब यसमा दुई थरीबाट किसानको लेभलमा भनौँ अथवा जमिनमा चाहिँ यो वातावरण परिवर्तनले चाहिँ कस्तो असर पार्छ त भने अब पोल्युसन भन्दा पनि हामीले चाहिँ माटोमा भएको परिवर्तन, जस्तो चाहिँ अब क्लाइमेट बढ्दै गयो भनेदेखि चाहिँ अब भनौँ अब कुनै ठाउँमा चाहिँ कोल्ड क्लाइमेट छ भने त्यहाँ चाहिँ अलिकति टेम्परेचर बढ्ने साथ त्यो पहिलाको अवस्था रहँदैन। जस्तो चाहिँ हामीले कसरी लिन सक्छौँ भनेदेखि चाहिँ बिरुवालाई प्राप्त हुने तत्त्वहरू पनि तापक्रममै आधारित हुन्छन्। जस्तो यहाँलाई म भनौँ, यो जुन तराईमा चाहिँ जति चाहिँ यो अर्ग्यानिक म्याटर हाल्दाखेरि चाहिँ अति छिटो चाहिँ डिकम्पोजिसन अथवा त्यो चाहिँ कुहिएर जान्छ, त्यही दाँजोमा चाहिँ पहाडमा चाहिँ कम हुन्छ। त्यसले गर्दाखेरि बिरुवालाई प्राप्त हुने तत्त्वहरू पनि त्यसरी नै चाहिँ अदल बदल हुन जान्छ। अर्को चाहिँ जुन क्लाइमेटमा चाहिँ बालीनाली भएको हो त्यसमा चाहिँ सडनली चाहिँ तापक्रमको हेरफेर हुँदाखेरि चाहिँ ती बालीहरूमा पनि उत्पादनमा चाहिँ असर आएको हुनसक्छ। अर्को कुरो चाहिँ जस्तो चाहिँ अब फ्याक्ट्रीहरूको छेउमा अथवा त्यस्तो छेउमा चाहिँ कुनै चाहिँ प्रदूषण भइराखेको छ भने माटोमा पनि प्रदूषणले असर पार्छ। जस्तो माइक्रोन्युट्रिएन्ट भन्ने तत्त्वहरू चाहिँ हुन्छ, ती चाहिँ त्यसको कणहरू गएर चाहिँ माटोमा बसिदिन्छ र त्यो माटोमा बस्दाखेरि चाहिँ कुनै कुनै चाहिँ एउटा विषादीको रूपमा पनि उत्पन्न भएको हुनसक्छ। जस्तो चाहिँ अब भनौँ कुनै ठाउँमा चाहिँ कुनै इन्डस्ट्री छ भने अब त्यो इन्डस्ट्रीले चाहिँ निकालेका प्रदूषणहरू चाहिँ माटोमा गएर बस्छ अनि त्यो माटोमा बस्दाखेरि चाहिँ माटोलाई चाहिँ प्रदूषित बनाउँछ। जस्तो अहिले समस्या अहिले यो पनि छ कि जस्तो भनौँ न काठमाडौँको हामीले ढल हेरिराखेका छौँ, त्यसमा डिटर्जेन्टहरू, त्यसमा चाहिँ कपडा धोकाहरू सबै चाहिँ त्यहाँ जान्छ। त्यसले गर्दाखेरि हेभी मेटल भन्ने जुन त्यसमा मिक्स भएर चाहिँ बसेको हुन्छ, त्यस्तो किसिमको पानी हामीले सिँचाइ गर्दाखेरि पनि माटोलाई चाहिँ असर पार्छ। जुन पहिला भइरहेको उत्पादनमा चाहिँ ह्रास हुन आउँछ, त्यो चाहिँ हामीले चाहिँ विश्लेषण गरेर हेर्नुपर्ने हुन्छ।
हजुर सर, जस्तो डाक्टर साहब अहिले चाहिँ आम किसानहरूको चाहिँ व्यापक रूपमा गुनासो छ होइन, यो माटो बिग्रियो होइन, उत्पादनमा ह्रास आयो, भनेको जस्तो सोचेको जस्तो उत्पादन हुन सकेन भन्ने चाहिँ गुनासो सुनिन्छ होइन। हजुरसँग त यो लामो चाहिँ अनुभव छ माटो सम्बन्धी चाहिँ, यसको चाहिँ प्रमुख चाहिँ उपायहरू चाहिँ के होला नि त सर, कस्तो उपायहरू चाहिँ अपनाउनु पर्ला त?
अब यो माटो बिग्रियो भन्ने जुन अहिले किसानहरूबाट बारम्बार आइराखेको छ नि, यो चाहिँ कसरी भइराखेको छ भनेदेखि चाहिँ जुन चाहिँ हामी माटो विज्ञहरूले सिफारिस गरेको मलखाद छ, त्यो मलखाद अनुसार चाहिँ किसानले हालेको पाइँदैन। जस्तो यहाँलाई म भन्दैछु कि जस्तो किसानले चाहिँ कुन चाहिँ मल किनेर लगिरहेको देखिन्छ भने युरिया भन्ने मल चाहिँ किनेर लगेको देखिन्छ। त्यो युरिया मलले चाहिँ नि के त हुन्छ त भन्दाखेरि जम्मा बिरुवाहरूलाई चाहिने त 16वटा तत्त्वहरू छन्, युरियाले चाहिँ एउटा सिङ्गल नाइट्रोजन मात्रै दिन्छ। त्यस्तो किसिमको मल राख्दाखेरि चाहिँ सुरुमा चाहिँ एक दुई बाली त केही उत्पादन दिन्छ नै, र पछि चाहिँ गएर चाहिँ के हुन्छ भन्दाखेरि माटोमा भएको अरू तत्त्वहरू चाहिँ ओभरमाइनिङ अथवा चाहिँ बढी लिन्छ। त्यसमा चाहिँ किनभने हाल्ने चाहिँ क्रम चाहिँ हुँदैन, बिरुवाले लिने क्रम चाहिँ बढ्दै जान्छ र चाहिँ माटो चाहिँ बिग्रिने अवस्थामा हुन्छ। अर्को कुरो युरिया मल बढी प्रयोग गर्दाखेरि चाहिँ माटोमा चाहिँ अम्लीयपना चाहिँ बढेको हुन्छ।
त्यो अम्लीयपनाले चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अरू तत्त्वहरूलाई चाहिँ उपलब्ध गराउँदैन। नगराउँदाखेरि चाहिँ के हो त भने अनि माटो साह्रो भएको चाहिँ किसानले फिल गरेको कारण पनि त्यो हो। फेरि किसानले चाहिँ के गर्छ त भने अर्ग्यानिक म्याटर अथवा प्राङ्गारिक पदार्थ चाहिँ कम राखेको पाइन्छ। त्यो कम राखेको कारणले पनि चाहिँ माटो चाहिँ अलि साह्रो भएर गएको हामीले महसुस गरेका छौँ। यदि हामीले चाहिँ एकीकृत खाद्य तत्त्व व्यवस्थापन भन्नाले रासायनिक पनि हाल्नुपर्छ र यो प्राङ्गारिक मल पनि प्रयोग गर्यो भने चाहिँ अलि बिग्रिनेबाट चाहिँ हामी बच्न सक्छौँ। अब सकेदेखि त अर्ग्यानिक यो जुन प्राङ्गारिक पदार्थ मात्रै चाहिँ किसानले प्रयोग गर्न सके त अति राम्रो, तर त्यो चाहिँ बालीलाई आवश्यक हुने तत्त्वहरू सबै सम्पूर्ण चाहिँ जति चाहिन्छ त्यो चाहिँ त्यसबाट प्राप्त हुन सक्दैन। किनभने हामीले चाहिँ जति चाहिँ तत्त्व चाहिने हो अर्ग्यानिक म्याटरबाट चाहिँ दिन सकिँदैन, किनभने त्यतिको धेरै अर्ग्यानिक म्याटर किसानले पाउन सक्दैन। अब अहिले चाहिँ जुन हाम्रो यो पपुलेसन बढिराखेको छ, जनसङ्ख्या वृद्धि भइरहेको छ, त्यसलाई त हामीले चाहिँ खुवाउनु परेको छ। त्यो खुवाउनको लागि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भनेदेखि चाहिँ बढी उत्पादन गराउन सक्नु पर्यो, माटोलाई चाहिँ त्यसै गरी चाहिँ उर्वरा शक्ति बनाउन सक्नु पर्यो। अब त्यसको लागि चाहिँ के त भन्दाखेरि चाहिँ हामीले चाहिँ हाइब्रिडहरू ल्याइराखेका छौँ, उन्नत जातका चाहिँ बालीहरू ल्याइराखेका छौँ। अब त्यो चाहिँ बालीले चाहिँ उत्पादन बढी दिन्छ, तर चाहिँ त्यो उत्पादन बढी दिनको कारण के त भन्दा उसले चाहिँ माटोमा भएको खाद्य तत्त्वहरू चाहिँ बढी से बढी लिन्छ। त्यो लिने भएको हुनाले नै उत्पादन दिने हो। यदि फेरि हामीले माटोमा चाहिँ उसलाई रिक्वायरमेन्ट भएको अथवा त्यो बालीलाई चाहिँ आवश्यक पर्ने चाहिँ हामीले चाहिँ तत्त्व चाहिँ हामीले दिन सकेनौँ र उसले माटोबाट प्राप्त गर्न सकेन भनेदेखि चाहिँ उत्पादनमा चाहिँ हामीले उन्नत जात लाए पनि यो हाइब्रिड लाए पनि दिन सक्दैन। त्यसकारण सबभन्दा पहिला चाहिँ हामीले चाहिँ माटोको व्यवस्थापनमै ध्यान दिनुपर्ने हुन्छ। त्यो भनेको चाहिँ के त भन्दाखेरि कुन कुन तत्त्वको कमी छ, कुन कुन तत्त्व चाहिँ हामीले चाहिँ त्यहाँ दिनुपर्ने हुन्छ, त्यो चाहिँ माटो विश्लेषणको आधारमा हामीले थाहा पाउन जरुरी हुन्छ।
जस्तो चाहिँ हजुर त लामो समयसम्म वरिष्ठ माटो विज्ञको रूपमा नेपाल कृषि अनुसन्धान परिषद नाकमा पनि कार्यरत हुनुहुन्थ्यो होइन। हजुरको अनुभवबाट चाहिँ सरकारले तथा राज्यले चाहिँ माटो व्यवस्थापनमा चाहिँ कतिको भूमिका खेलेको चाहिँ हजुरले पाउनुभयो अथवा किसानहरूलाई प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ के कस्तो सहयोग चाहिँ सरकार तथा राज्यबाट चाहिँ भइरहेको चाहिँ हजुरको चाहिँ अनुभव छ?
वास्तवमा चाहिँ म आफै पनि त्यसमा चाहिँ किसानको लेभलमा चाहिँ म इन्भल्भमेन्ट भएको हो, मतलब त्यसमा चाहिँ मैले काम गरेँ। किसानले चाहिँ के छ त भन्दाखेरि जुन हामीले अनुसन्धानबाट चाहिँ प्राप्त भएको प्रविधिहरू चाहिँ किसानको लेभलमा चाहिँ त्यति पुगेको अनुभव चाहिँ मैले लागेको छैन। किनभनेदेखि चाहिँ रिसर्चरहरूले चाहिँ अनुसन्धान गरेर चाहिँ त्यसको चाहिँ टेक्नोलोजी निकालेको हुन्छ। त्यो टेक्नोलोजी चाहिँ एक्सटेन्सन कृषि प्रसारबाट चाहिँ किसान लेभलमा पुग्नुपर्नेमा त्यति एक्सटेन्सन थ्रु चाहिँ पुगेको चाहिँ देखिँदैन। र किसानले पनि सोधी खोजी गरिकन त्यसको चाहिँ कसरी चाहिँ हामीले चाहिँ त्यो प्रविधि पाउने भन्ने चाहिँ चासो पनि नरहेको जस्तो चाहिँ हामीले चाहिँ मलाई चाहिँ त्यो महसुस भएको छ। र खास गरेर चाहिँ के त भन्दाखेरि चाहिँ किसानले आफ्नो माटो बिग्रियो भन्छ, तर चाहिँ उसले आफूले व्यवस्थापन गर्दाखेरि के के हालेको छ त, अर्ग्यानिक म्याटर कति हालेको छ, रासायनिक मल कति प्रयोग गर्न सकेको छ, त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अघि नै यहाँलाई मैले भने जस्तो चाहिँ नाइट्रोजन मात्रै हालेर चाहिँ हुँदैन, त्यसमा चाहिँ ब्यालेन्स रूपमा चाहिँ सन्तुलित रूपमा चाहिँ अरू मल खाद पनि चाहिँ दिनुपर्ने हुन्छ। र अब यहाँले चाहिँ सोध्नु भएको चाहिँ अनुसारको के चाहिँ गभर्मेन्टबाट चाहिँ कतिको सहयोग पुगेको छ भन्ने सन्दर्भमा चाहिँ अब कृषि मन्त्रालयले चाहिँ अर्ग्यानिकमा जाने भनेर चाहिँ एउटा अर्ग्यानिक इन्डस्ट्री खुलाउनेलाई पनि सहयोग गरेको छ प्रशस्तै, तर त्यो सहयोग गरे अनुसारको उत्पादन भएको छैन। उत्पादन नहुन कारण के त उनीहरूको अनेक किसिमको चाहिँ प्रब्लमहरू छ। अब काहीँ चाहिँ इन्डस्ट्री खुलाउनलाई चाहिँ उनीहरूको चाहिँ त्यो लोकेसनले नदिने अथवा त्यहाँ चाहिँ गभर्मेन्टको चाहिँ त्यो चाहिँ अब भनौँ उहाँ गभर्मेन्टको साइडबाट चाहिँ गएर अवलोकन गर्ने काम पनि नभएको हो कि त्यो चाहिँ त्यति उपलब्ध हुन सकेका छैन। त किसानलाई चाहिँ अर्ग्यानिकमा जा भन्नु पर्दाखेरि के हुन्छ भने मार्केटमा चाहिँ अर्ग्यानिक म्यानुर पनि पाउन सक्नु पर्यो। किसान आफूले उत्पादन गरेको चाहिँ उसलाई पुग्दैन र त्यो क्वालिटीको पनि हुँदैन।
किनभनेदेखि चाहिँ अब वन जङ्गल पनि चाहिँ त्यति चाहिँ नजिक पर्दैन कुनै किसानको। अर्को कुरो चाहिँ त्यहाँ कहाँबाट चाहिँ तिनीहरूले चाहिँ बनाउने, गाईबस्तु पाल्न पनि त्यति कम भइसकेको छ। भनेपछि गभर्मेन्टले चाहिँ त्यो अर्ग्यानिक चाहिँ निकालिदिनु पर्ने हुन्छ एक। अर्को कुरो रासायनिक मल पनि भनेको चाहिँ बेलामा किसानले चाहिँ उपलब्ध नगरेको अवस्था छ। जस्तो बाली लाउने बेलामा चाहिँ युरिया नपाउने, डिएपी भन्ने मल चाहिँ छ त्यो पनि नपाउने। त्यसकारण उनीहरूले चाहिँ अब जुन मार्केटमा पाउँछ त्यो लगेर हाल्छ। त्यसकारण किसानले चाहिँ बाली लगाउने बेलामा चाहिँ सबै किसिमको प्राङ्गारिक मल पनि र रासायनिक मल पनि उनीहरूले उपलब्ध गर्न सक्यो भने चाहिँ नि राम्रो हुन्छ। र त्यसै गरी चाहिँ फेरि उपलब्ध मात्रै गराएर भएन, किसानलाई चाहिँ नि प्राविधिकहरूबाट चाहिँ गएर उनीहरूलाई समय समयमा चाहिँ उनीहरूलाई त्यो टेक्नोलोजी सम्बन्धी चाहिँ जानकारी दिनु पर्यो। त्यो किसानले कसरी प्रयोग गर्छ, प्रयोग गर्ने प्रविधिमा पनि धेरै फरक पर्छ। जस्तो एक्जाम्पल चाहिँ यहाँलाई म के भन्छु भने युरिया मल चाहिँ हाल्ने बेलामा चाहिँ माटोमा मोइस्चर हुनुपर्छ, चिस्यान हुनुपर्छ। अर्को कुरो चाहिँ त्यो चाहिँ सर्फेसमा हाल्नु भएन, त्यो नाइट्रोजन तत्त्व भन्ने चाहिँ उडेर जान्छ अथवा चुहिएर पनि जान सक्छ। त्यसकारण त्यो बालीले चाहिँ लिनको लागि चाहिँ उनीहरूले चाहिँ माटो मुनि चाहिँ हालेको हुनुपर्छ र त्यो चाहिँ घाम लागेको बेलामा चाहिँ त्यो चाहिँ बाहिर एक्सपोज गर्नु भएन, सर्फेसमा राखिदिनु भएन, जरामा पुग्ने हिसाबले चाहिँ राख्नु पर्यो। अनि त्यो मल खाद दिने साथ हल्का सिँचाइ चाहिँ दिन सक्नु पर्यो। त यो गर्यो भनेदेखि चाहिँ केही हदसम्म चाहिँ नि त्यो नाइट्रोजन चाहिँ बालीले चाहिँ लिन सक्छ। जस्तो अहिलेको सन्दर्भमा हामीले भन्नुपर्दाखेरि चाहिँ 35% उनीहरूले जति चाहिँ मल हाल्छ 35% मात्रै चाहिँ बालीले उपलब्ध गरेको छ, बाँकी चाहिँ जम्मै चाहिँ लसेसमा गएको छ। अब त्यो चाहिँ गभर्मेन्टले पनि ख्याल गरेको छैन, किसान आफूले पनि ख्याल गरेको छैन, तर उसले त्यत्रो खर्च गरेर हालेको चाहिँ नि त्यति सहयोग भएको देखिएको छैन। अर्को चाहिँ नि इन्भाइरोमेन्टको हिसाबले हेर्नुपर्दा पनि त्यो चाहिँ नि नाइट्रोजनले चाहिँ गर्दाखेरि इन्भाइरोमेन्टलाई इफेक्ट गर्छ। जस्तो त्यहाँबाट चाहिँ नि नाइट्रस अक्साइड भन्ने चाहिँ नि उडेर जान्छ, जसले गर्दा इन्भाइरोमेन्टलाई चाहिँ नि पोल्युसन गर्छ।
हजुर सर, जस्तो यहाँ त अब प्राविधिक र किसानहरूमा चाहिँ तालमेल नभएको जस्तो देखियो होइन। अब सरकारी स्तरबाट पनि अलिकति चासोको विषय नलिएको जस्तो पनि देखियो होइन। यसको समाधान चाहिँ कसरी होला त?
वास्तवमा चाहिँ यो एकदम सान्दर्भिक कुराहरू छ। अब किसानका नपुग्नुको कारण चाहिँ एउटा चाहिँ प्रशस्त मात्रामा चाहिँ वैज्ञानिकहरू चाहिँ उपलब्ध नहुनु, एउटा त्यो पनि देख्छु म। अर्को कुरो चाहिँ रिसर्च र चाहिँ यो कृषि प्रसारसँग चाहिँ सम्बन्ध चाहिँ राम्रो नहुनु मतलब सम्बन्ध चाहिँ त्यति भरपर्दो छैन। जस्तो कि हामीले चाहिँ अनुसन्धानबाट जति चाहिँ निकालेका छौँ त्यो टेक्नोलोजी चाहिँ कृषि विभाग, पहिला अब कृषि विभाग थियो, अब अहिले पनि छन्, अहिलेसम्म छ, त्यसलाई चाहिँ ह्यान्डओभर गर्ने हो। त्यो ह्यान्डओभर गरिसकेपछि अनि प्रास नाप्रासबाट चाहिँ गाउँ स्तरको चाहिँ किसानहरूमा त्यो चाहिँ टेक्नोलोजी पुर्याउने हो। तर त्यो पुर्याउनलाई चाहिँ अहिले त्यति चाहिँ कोअर्डिनेसन भएको देखिँदैन। त्यो कोअर्डिनेसन मिलाउनु पर्ने चाहिँ अति आवश्यक हुन्छ। अर्को चाहिँ किसान आफै पनि अब त्यो उत्पादन बढी लिनको लागि जो किसानहरू चाहिँ खेती गरिरहेछन् उनीहरू पनि जागरुक हुनुपर्छ। किनभनेदेखि चाहिँ त्यो चाहिँ अब कहाँ कस्तो किसिमको चाहिँ टेक्नोलोजी निस्किरहेछ त्यहाँ चाहिँ प्रासहरूलाई चाहिँ भन्न सक्नु पर्यो। यदि प्रासहरूको लेभलबाट चाहिँ हुन सकेन भनेदेखि चाहिँ जिल्ला शाखामा जान सकिन्छ। अहिले त अब अर्कै यो चाहिँ प्रोभिन्समा अर्कै चाहिँ हिसाबले चाहिँ इस्टाब्लिस भएको छ, त्यहाँ चाहिँ सम्बन्धित निकायमा गएर चाहिँ सोध्नु पर्यो। त्यस पछाडि सरकारले पनि जुन क्षेत्रमा चाहिँ त्यो चाहिँ टेक्नोलोजी पुगेको छैन त्यो चाहिँ सरकारले पनि पुर्याउने प्रयास गर्नु पर्यो। हुन त अब अहिले चाहिँ यो किसान आयोग, प्रधानमन्त्री कृषि के भन्ने एउटा चाहिँ पनि चाहिँ इस्टाब्लिस भएको छ।
आधुनिक।
अब तिनीहरूबाट चाहिँ कतिको पुर्याएको छ हामी त अहिले त रिटायर भएको हुनाले त्यति चाहिँ महसुस पनि हुन सकेको छैन।
हजुर हजुर
तर त्यस थ्रु चाहिँ पुर्याउन सकियो भने अझ राम्रो। तर वास्तवमा चाहिँ किसान र चाहिँ सरकारसँग चाहिँ त्यति कोअर्डिनेसन भएको चाहिँ अवस्था छैन।
हजुर, जस्तो अब हजुर त लामो समयसम्म माटोमै अध्ययन अनुसन्धान गरेर यसैलाई चाहिँ कार्यक्षेत्र बनाएर चाहिँ अघि बढ्नुभयो होइन। यहाँ नेपालमा त अब प्राकृतिक भौगोलिकताको विविधता बोकेको देश हो होइन। हजुरको चाहिँ अनुभवले चाहिँ नेपालमा चाहिँ कुन चाहिँ क्षेत्र चाहिँ एकदम उर्वरता चाहिँ उत्पादनले चाहिँ उर्वर भूमि जस्तो लाग्छ हजुरको चाहिँ अनुभवमा चाहिँ?
त्यसो भन्नुपर्दाखेरि त अब पहाडको भन्दा अब तराई नै उत्पादन चाहिँ हुने ठाउँ हो।
हजुर हजुर
किनभने त्यहाँ चाहिँ किसानले चाहिँ नि आफ्नो जमिन तयार गर्नको लागि चाहिँ नि पहाडको जस्तो कठिनाइ छैन, किनभने उनीहरूले ट्र्याक्टर युज गर्छ।
त्यस्तै गरेर चाहिँ इरिगेसनको पनि अलिकति सुविधा हुन्छ पहाडको चाहिँ कम्पेरिजनमा। र अर्को चाहिँ उनीहरूले चाहिँ मल त्यो यो खादहरू पनि चाहिँ अब ट्रान्सपोर्टेसनको हिसाबले चाहिँ बढी नै पाउँछ पहाडको हिसाबले। र खालि एउटा के कमजोरी छ तराईमा भनेदेखि चाहिँ त्यहाँ जुन चाहिँ गाईबस्तुको मलहरू चाहिँ निकाल्छ त्यो चाहिँ उनीहरूले चाहिँ बाल्नलाई प्रयोग गर्छ, खाना पकाउनलाई प्रयोग गर्छ। त्यसले गर्दाखेरि चाहिँ आफ्नो चाहिँ जमिनमा चाहिँ त्यति चाहिँ प्राङ्गणिक पदार्थ चाहिँ पाएको छैन। अर्को कुरो बाली काट्दाखेरि पनि उनीहरू चाहिँ खेतमा नछोडिकन पुरै चाहिँ उनीहरूले चाहिँ लिइदिन्छ। त्यसले गर्दाखेरि चाहिँ उनीहरूको जमिनमा चाहिँ यो अर्ग्यानिक पदार्थ भनौँ न त्यो चाहिँ कम हुन गइराखेको छ। यदि त्यो हामीले व्यवस्था मिलाउन सक्यौँ भनेदेखि चाहिँ सबभन्दा बढी उत्पादन हुने र यो हावापानीको हिसाबले पनि चाहिँ बढी उत्पादन दिने चाहिँ तराई नै हो। तर पहाडमा चाहिँ समस्या के छ त भन्दाखेरि एक त उनीहरूले चाहिँ मल बिउ समयमा चाहिँ त्यहाँ चाहिँ ट्रान्सपोर्टेसनबाट चाहिँ लान सक्दैनन्। अर्को कुरो प्राकृतिकले नै पहाडको चाहिँ सोइललाई चाहिँ असर पुर्याइरहेको छ। जस्तो चाहिँ ठुलो चाहिँ वर्षाको टाइममा चाहिँ त्यहाँको मलिलो माटो बगाएर लाने। अर्को चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ अब हावापानीको हिसाबले पनि त्यहाँ चाहिँ सबै बालीलाई चाहिँ उपयुक्त चाहिँ नभएको अवस्था त्यो छ। अर्को कुरो किसानले चाहिँ त्यहाँको माटोलाई कसरी बचाउने र कसरी मलखाद प्रयोग गर्ने भन्ने चाहिँ प्रविधि पनि उनीहरूलाई चाहिँ त्यति ज्ञान नभएको अवस्थाले चाहिँ एकदमै चाहिँ उत्पादनमा चाहिँ ह्रास आइरहेको अवस्था छ। र यदि हामीले पनि पहाड मात्रै भन्दाखेरि पहाडमा पनि भ्यालीहरू छन्, तराईकै जस्तै चाहिँ उत्पादन हुने क्षेत्रहरू पनि छन् र त्यहाँ पनि त्यो हावापानीले दिएको अनुसारको चाहिँ कुन बाली लगाउने र त्यहाँ चाहिँ आफ्नो चाहिँ जमिनको चाहिँ त्यो जुन उर्वरा शक्तिलाई चाहिँ ह्रास हुँदै गएको छ त्यसलाई कसरी बचाउने भन्ने चाहिँ प्रविधिहरू चाहिँ त्यहाँ हामीले पुर्याइदियौँ र किसानहरूले पनि त्यसलाई चाहिँ ग्रहण गरेको अवस्थामा चाहिँ त्यहाँ पनि उत्पादन बढाउन सकिन्छ।
हजुर, जस्तो पहिला को हेरेर अहिले त धेरै किसानहरू चेतनशील हुनुहुन्छ होइन, शिक्षित हुनुहुन्छ, पढे लेखेको युवावर्गहरू चाहिँ कृषि क्षेत्रमा लाग्नुभएको छ होइन। अहिले चाहिँ माटोको लागि चाहिँ उहाँहरू चाहिँ कतिको सचेत चाहिँ हुनुहुन्छ जस्तो लाग्छ यहाँको अनुभवले चाहिँ?
अब केही क्षेत्रमा किसानहरू सचेत भएको चाहिँ मैले पाएको छु, तर सचेत मात्रै भएर पनि हुँदैन। अब धेरै जस्तो किसानहरू चाहिँ त उहाँहरूलाई चाहिँ अनुभवै छैन, खालि माटो बिग्रियो भन्ने गुनासो छ। त्यसलाई चाहिँ कसरी चाहिँ माथि मतलब उर्वरा शक्तिलाई बढाउने भन्ने कुरो चाहिँ अलिकति ज्ञान उहाँहरूलाई छैन। यदि ज्ञान भएकोले पनि सुविधा छैन। जस्तो सुविधा किन छैन त भन्दाखेरि चाहिँ माटो विज्ञले चाहिँ माटो बिग्रियो भनेर उसले चाहिँ हेरेको भरमा त सक्दैन, त्यसको चाहिँ प्रयोगशालामा चाहिँ विश्लेषण गर्नुपर्छ। अब किसानले त्यो माटो लिएर आउनुहोस् भन्दाखेरि उसले कसरी निकाल्ने त्यो एउटा प्रविधि उसले जाने हुँदैन। ल्याइहाले पनि अब उसले चाहिँ कहाँ लाने त्यो प्रयोगशालामा? जस्तो चाहिँ भनौँ अब सुदूरपश्चिमतिर चाहिँ धेरै टाढा टाढा प्रयोगशालाहरू छन्। यी अब मध्य पहाडमै भनौँ कि काठमाडौँ आउनु पर्यो कि चाहिँ अब जनकपुर जानुपर्ने हुन्छ, जस्तो पोखरा जानुपर्ने हुन्छ। त्यस्तो सानो प्रयोगशाला छ, ती प्रयोगशालामा पनि प्रशस्त मात्रामा कर्मचारीहरू छैनन्। अब त्यो चाहिँ उसले चाहिँ जाँच्छु भन्दा पनि एउटा चाहिँ गभर्मेन्टको साइडबाट चाहिँ सुविधा छैन। अनि त्यो एउटा जाँच्नुपर्छ र त्यो जाँचेको अनुसारले चाहिँ मेरो माटोमा मलखाद व्यवस्था गर्नुपर्छ भन्ने चेतना पनि किसानमा चाहिँ कमी भएको चाहिँ मैले महसुस गरेको छु। अब यसलाई चाहिँ अब अहिले गभर्मेन्टले चाहिँ निकै ठुल्ठुलै कार्यक्रमहरू चाहिँ ल्याउने चाहिँ प्रयास त गरेको सुन्छु। जस्तो अब किसानकै स्पोर्टमा गएर भ्यान लगेर त्यहाँ चाहिँ उनीहरूको चाहिँ माटो परीक्षण गर्ने र तत्काल उसको माटोमा के समस्या छ त्यसमा चाहिँ सुधारका उपायहरू दिने भन्ने पनि मैले त सुनेको छु, तर त्यति प्रभावकारी चाहिँ हुन सकेको छैन। तर सरकारले यसमा चाहिँ समयमै माटो व्यवस्थापन सम्बन्धी चाहिँ सोचेन भने यो चाहिँ एकदमै खर्चिलो चाहिँ अरबौँ रुपियाँ लाग्छ र यो समयमा सोधियो भने चाहिँ उर्वरा शक्तिलाई हामीले चाहिँ बढाउने चाहिँ कुनै कार्यक्रमहरू लग्यौँ भने चाहिँ हुन्छ। र यही अवस्थामा रहने हो भने चाहिँ देशले चाहिँ ठुलो चाहिँ रकमको चाहिँ खर्च गर्नुपर्ने आवश्यक हुन्छ पछि।
हजुर, जस्तो सर हामीले चाहिँ सामान्यतया चाहिँ अब माटो यो माटोमा चाहिँ यो उर्वर छ अथवा यो चाहिँ बिग्रिसकेको छ भन्ने कुरा चाहिँ सामान्य तरिकाले चाहिँ हामीले चाहिँ कसरी चाहिँ पहिचान गर्न सक्छौँ त?
त्यो त अब उसले बाली लगाउँदा पनि थाहा पाइन्छ होइन। बाली लगाउँदाखेरि चाहिँ अब कस्तो किसिमको चाहिँ बोट बिरुवा भइराखेका छन्, कति उत्पादन हुन्थ्यो, अहिले कति उत्पादन भइराखेका छ, त्यो एउटा जनरली चाहिँ बालीको अवस्था हेर्दा पनि हामी सक्छौँ। अब त्यो चाहिँ जस्तो पहिला उत्पादन भएको थियो अहिले चाहिँ हुन चाहिँ कम भयो भनेपछि त्यो समस्या चाहिँ कि त उसले चाहिँ आफ्नो चाहिँ स्थानको लागि चाहिँ एकदम एप्रोप्रिएट चाहिँ बाली चाहिँ भएन कि जात, किनभने जातले पनि फरक पार्छ। जस्तो हामीले भनौँ न धानका जात, गहुँको जात, मकैको जात पहाडको लागि छुट्टै छ, तराईको लागि छुट्टै छ। यदि तराईको चाहिँ जात चाहिँ हामीले चाहिँ मध्य पहाडमा लगेर लगायौँ भने त्यो चाहिँ उत्पादन हुँदैन, राम्रो हुँदा अवस्था हुँदैन। यदि अब चाहिँ मध्य पहाडको लागि भनेर चाहिँ वैज्ञानिकहरूले निकालेको जात छ भनेर त्यो चाहिँ हामीले तराईमा लगेर लगायौँ भने त्यो हुँदैन। यदि चाहिँ त्यो जात सही जात पर्यो भने र उत्पादन भएन भने अब हामीले के विचार गर्नुपर्छ भने माटोको अवस्था ठिक छैन। अब त्यो माटोको अवस्था ठिक छैन भन्नको लागि चाहिँ हामीले चाहिँ विश्लेषण गरेर पनि थाहा पाउनुपर्छ। अर्को कुरो चाहिँ अब किसानले चाहिँ अब बोट बिरुवाले पनि देखाउँछ कतिपय तत्त्वहरू कमी भएको चाहिँ लक्षणहरू चाहिँ पहिचान गर्न सक्यो भने ल यो चाहिँ किसिमको दियो भनेर चाहिँ पनि पत्ता लगाउन सक्ने कोही किसानहरूले सक्छन्, कोही वैज्ञानिकहरूले सक्छन्। तर त्योभन्दा पनि सबभन्दा राम्रो छ नि उसले हरेक 2 वर्ष अथवा 1 वर्ष सकभर त म त के भन्छु भने 1 वर्षको अन्तरालमा चाहिँ आफ्नो माटोको परीक्षण गराएर के चाहिँ माटोमा चाहिँ हाम्रो कमी रहेछ भनेर जान्नु चाहिँ राम्रो हुन्छ।
हजुर, जस्तो सर अब हामी त अन्त्य अन्त्यतिर आइसकेका छौँ कार्यक्रमको होइन।
हजुर
अब यसमा चाहिँ अब हजुरको लामो समयको अवधि हुन्छ नि, यो हजुरको चाहिँ यो अनुभवले, माटो सम्बन्धी अनुभवले चाहिँ हाम्रा किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ माटो व्यवस्थापन सम्बन्धी चाहिँ के कस्तो सुझावहरू दिन चाहनुहुन्छ?
हजुर। अब यसमा त म के भन्छु भनेदेखि अब धेर जस्तो माटो चाहिँ किसानहरूको गुनासोमा चाहिँ बिग्रिएको छ भन्नुभयो, वास्तवमा चाहिँ बिग्रिएको अवस्था पनि छ। किन छ त भन्दाखेरि उहाँहरूले चाहिँ वैज्ञानिकले चाहिँ रिकमेन्डेसन गरेको चाहिँ अथवा सिफारिस गरेको मलखाद प्रयोग गर्नुभएको छैन एक। अर्को कुरो आफ्नै कुन बाली लगाउनु भएको छ त्यो बाली अनुसारको मलखाद पनि नगरेको अवस्था छ। किनभनेदेखि चाहिँ अब जस्तो चाहिँ हाइब्रिड लगाउनु भयो अथवा उन्नत जात लगाउनु भयो भनेपछि त्यसको लागि चाहिँ त्यही अनुसारको चाहिँ सिफारिस भएको हुन्छ। र अर्को चाहिँ खास गरेर चाहिँ म के सुझाव दिन चाहन्छु भने तपाईँको उर्वरा शक्ति चाहिँ पहिलाको भन्दा बढ्दै गएको छ भने त समस्या भएन, यदि घट्दै गएको छ भनेदेखि चाहिँ तपाईँले हरेक 2 वर्ष अथवा 1 वर्षमा आफ्नो माटोको परीक्षण गराउनुहोस् र आफ्नो सम्बन्धित प्राविधिकबाट चाहिँ सल्लाह सुझाव लिनुहोस् र सोही अनुसार चाहिँ तपाईँले व्यवस्थापन गर्नुभयो भने तपाईँको माटोको अवस्था निश्चय नै सुध्रिन्छ।
हस् त, धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो डाक्टर यज्ञ गजाधर खड्का। उहाँ वरिष्ठ माटो विज्ञ हुनुहुन्थ्यो। माटो सम्बन्धी हामीलाई विभिन्न जानकारीहरू दिनुभयो, अनुभवहरू बाँड्नुभयो। आजको भने समय सकिसकेको छ। भोलि फेरि अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित हुने बाचासहित म नारायणी थापा कार्यक्रम कृषि संवादबाट बिदा माग्दछु। जय कृषि, जय किसान।